अनि हार्दिक स्वागत छ। सिद्धार्थ डिजिटल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा म उपस्थित भइसकेको छु गोविन्द बस्नेत। आज हामी विशेष जानकारी लिएर तपाईको माझमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया जनाउनुहोला। कस्तो सपना देखे कस्तो फल प्राप्त हुन्छ? यस्ता खालका सपना देखे भाग्य बलियो हुन्छ। हेर्नुहोस् ती सपना के के हुन्। भनिन्छ सपना त्यो हो जसले निदाउन दिँदैन, तर कमै मात्र मानिससँग यस्ता खालका सपना देख्ने क्षमता हुन्छ। तर आम मानिसले भने निदाउँदा मात्र सपना देख्छन्। हामी सबै आम मानिसहरू मध्यरातमा अनेकन सपनाहरू देख्छौँ। कतिपय भयानक हुन्छन् र झस्केर बिउझाउँछन् भने कतिपयले आनन्द पनि दिन्छन्। भनिन्छ सपनामा मानिसले विपनामा गर्न नसकेका कुराहरू देख्छन् अनि सपनाले विपनाका कुराहरूको संकेत पनि गरेको हुन्छ। हाम्रो सांस्कृतिक मान्यताले पनि सपनालाई विशेष महत्त्व दिएको छ। त्यसैले संस्कृतिमा विशिष्ट ग्रन्थ प्रकाशित भएको पाइन्छ। त्यसैको आधारमा यहाँ 173 सपनाको फलको उल्लेख गरिएको छ। के के हुन् त ती सपना यस प्रकार रहेका छन्। मोटो खालको गोरु देखे अन्न सस्तो हुने, चामल देखे शत्रुता समाप्त हुने, पूजा पाठ गरेको देखे समस्याको अन्त्य हुने, शिशुको चाल देखे रोकेको धन प्राप्त हुने, कुनै फलको गुडी देखे शीघ्र लाभ हुने, हराभरा जंगल देखे प्रशस्त मात्रामा लाभ मिल्ने, खुल्ला दरबार देखे नयाँ व्यक्ति मित्रता बन्न सक्ने, बन्द दरबार देखे धनको नोक्सान हुन सक्छ, खाएको देखे धन र प्रसिद्ध प्राप्ति हुन सक्छ, चस्मा लगाएको देखे ज्ञान बढ्ने, महिलाले हस्तमैथुन गरेको देखे धन प्राप्ति हुने, पुरी खाएको देखे प्रसन्नताको संचार मिल्ने, तावा देखे गुप्त रहस्य पत्ता लाग्ने, बत्ती बलेको देखे नयाँ अवसर पाउने, आकाशमा बिजुली चम्केको देखे कार्य व्यवस्थापनमा स्थिरता हुने, मासु खाएको देखे आकस्मिक धन लाभ हुने, विदाई समारोह देखे धन सम्पत्ति वृद्धि हुने, भाँचिएको छाता देखे प्रशस्त मात्रामा धन प्राप्त हुने, सेतो परेवा देखे शत्रु मित्र बन्न सक्ने, मौरी देखे मित्रतामा प्रेम बढ्न सक्ने, पन्जा देखे अचानक धन लाभ हुने, सिंहको जोडी देखे दाम्पत्य जीवन सफलतातिर उन्मुख हुने, मैन देखे उत्तम स्वास्थ्य हुने, आभूषण देखे कुनै काम पूरा हुने, जामुन खाना देखे समस्या टाढा हुने, जुवा खेलेको देखे व्यापारमा लाभ हुने, खच्चड देखे धन सम्बन्धी समस्या आउने, आफै उडेको देखे कुनै पनि समस्या हट्ने, लडाई देखे प्रसन्नता प्राप्त हुने, लडाईमा मरेको देखे राज प्राप्तिको योग हुने, गोबर देखे पशुको व्यापारमा लाभ हुने, सुपारी देखे रोगबाट मुक्ति हुने, लट्ठी देखे आराम प्राप्ति हुने, खाली बेलगाडा देखे नोक्सानी हुने सम्भावना रहन्छ। सलाई कोर्नु धनको प्राप्ति हो। लास देखेमा बिमारी टाढा हुन्छ। चुरा देखे सौभाग्य वृद्धि हुन्छ। उधारो धन देखे अत्याधिक धन प्राप्ति हुन्छ। चन्द्रमा देखे सम्मान मिल्छ। चाँदी देखे प्रशस्त सम्पत्ति प्राप्त हुन्छ। खेतमा पाकेको गहुँ देखे पनि सम्पत्ति प्राप्त हुन्छ। सेतो फुल देखे कुनै समस्याबाट छुटकारा मिल्छ। सेतो सर्पले टोकेको देखे धन प्राप्ति। नदीको पानी पिएको देखे सरकारको लाभ। रोटी खाएको देखे धन लाभ वा रोजगार प्राप्त हुन्छ। कपास देखे निरोगी हुने। कुकुर देखे पुरानो मित्रसँग मिलन हुने। धनुष चढेको देखे सुख सहेल वृद्धि हुने। जमिनमा ओछ्यान लगाएको देखे दीर्घायु वा सुखमा वृद्धि हुने। घर बनाएको देखे प्रसिद्ध मिल्न सक्नेछ। घोडा देखे संकटबाट टाढा हुने। मोती देखे पुत्री प्राप्ति हुने। अनार देखे अचानक धनको लाभ हुन्छ। बजार देखे दरिद्रता टाढा हुने। मृत व्यक्तिसँग गफ गरेको देखे मनले चाहेको इच्छा पूरा हुने। लास लगेको देखे बिरामीबाट छुटकारा। घाँसको मैदान देखे धन लाभको योग। पर्खालमा किल्ला ठोकेको देखे ठूलो व्यक्तिद्वारा धन लाभ हुन्छ। पर्खाल देखेमा सम्मान बढ्नेछ। झरना देखे दुःखको अन्त्य हुन्छ। बलेको दियो देखे आयुमा वृद्धि हुन्छ। सूर्य देखे पदोन्नति वा पैसा कमाई हुन्छ। चेक लेखेर दिएमा धन मिल्ने। कुवामा पानी देखे पनि धन मिल्छ। आकाश देखे पुत्री प्राप्ति। सुन्दरी स्त्री देखे प्रेममा सफलता मिल्छ। छुरा देखे सौभाग्यमा वृद्धि हुन्छ। कुबा देखे सम्मान बढ्छ। जटाधारी साधु देखे राम्रो समयको सुरुवात हुन्छ। त्रिशूल देखे शत्रुबाट मुक्ति हुन्छ। तारामण्डल देखे सौभाग्यको वृद्धि हुन्छ। सर्प देखे धन लाभ। तपस्वी देखे दान गर्ने अवसर। हुलाकी देखे टाढाको आफन्तसँग भेटघाट हुने। थप्पड मारेको देखे शत्रु सामु विजय भएको मानिन्छ। मसीको भाँडो देखे धनी भइन्छ। आफ्नो आमा देखे सम्मान प्राप्ति हुन्छ। हुलाक घर देखे व्यापारमा उन्नति। नक्सा देखे कुनै योजनामा सफलता। नुन देखेमा स्वास्थ्यमा लाभ हुन्छ। बाटो देखेमा समस्याको न्यूनीकरण हुन्छ। आफन्त देखे उत्तम समयको सुरुवात हुन्छ। दाम्पत्य देखे दाम्पत्य जीवन अनुकूल हुन्छ। शत्रु देखे उत्तम धन लाभ हुन्छ। तीर देखे लक्ष्यको वृद्धि हुन्छ। तास देखे समस्यामा वृद्धि हुन्छ। सुकेको घाँस देखे जीवनमा समस्या आउन सक्छ। भगवान शिव देखे विपत्तिको नाश हुन्छ। न्याउरी मुसा देखे शत्रुबाट मुक्ति मिल्छ। टोपी जस्तो देखे मान सम्मानमा वृद्धि हुन्छ। निलो गाई देखे भौतिक सुखको प्राप्ति हुन्छ। आफ्नै दिदीबहिनी देखे परिवारमा माया प्रेम र स्नेह बढ्न सक्छ। पूजा गरेको देखे कुनै योजनामा लाभ हुन्छ। पीर गरेको देखे अत्याधिक शुभ फल। गाईको बाछा देखे कुनै अनौठो घटना घट्न सक्छ। स्वर्ग देखे भौतिक सुखमा वृद्धि हुन्छ। भाइ देखे नयाँ मित्र बन्न सक्ने। मह देखे जीवनमा अनुकूलता आउने। स्वयंको मृत्यु भएको देखे भयंकर रोगबाट मुक्ति हुने। रुद्राक्ष देखे शुभ सञ्चार मिल्नेछ। सुगा देखे सौभाग्यमा वृद्धि हुनेछ। अलैँची देखे मान सम्मान प्राप्त हुनेछ। सरस्वतीको दर्शन गरेको देखे बुद्धि विवेक बढ्नेछ। कोइला देखे उत्तम स्वास्थ्यको प्राप्ति हुनेछ। छेपारो देखे घरमा चोरी हुन सक्ने। चरो देखे नोकरीमा पदोन्नति हुन सक्छ। कन्या केटी घरमा आएको देखे लक्ष्मीको आशीर्वाद। दुध दिने भैँसी देखे उत्तम अन्न लाभ। खाली थाल देखे धन प्राप्तिको योग। गुण खाएको देखे राम्रो समय आउने संकेत। सिंह देखे शत्रु सामु विजय। औँठी लगाएको देखे सुन्दरी स्त्री प्राप्त हुन सक्ने। आकाशमा उडेको देखे लामो यात्रा हुन सक्ने। आँप खाएको देखे धन प्राप्त। अनारको रस पिएको देखे प्रचुर धन प्राप्त। चुच्चो मुख भएको चरा देखे व्यवसायमा लाभ हुन्छ। बादल देखे चाँडै बढुवा हुन सक्ने। घोडा चढेको देखे व्यापारमा उन्नति हुन सक्छ। ऐनामा अनुहार हेरेको देखे कुनै महिलासँग प्रेम बढ्न सक्छ। बगैँचा देखे सुखी मिल्न सक्छ। कपाल काटेको देखे ऋणबाट छुटकारा मिल्छ। ओछ्यान देखे लामो समयसम्म बाँचिन्छ। बुलबुल देखे बुद्धिमान व्यक्तिसँग भेट हुन सक्छ। आफै हाँसेको देखे कसैसँग विवाद हुन सक्छ। आफैले रोएको देखे प्रसन्नताको अवसर वा समाचार प्राप्त हुन्छ। फूल देखे प्रेममा मिलन। शरीरमा फोहोर लागेको देखे धन प्राप्तिको योग हुन्छ। पुलमा यात्रा गरेको देख्नाले समाजको हितमा काम हुन्छ। प्यास लागेको देखेमा लोभ बढ्न सक्छ। पान खाएको देखे सुन्दर स्त्री प्राप्ति। पानीमा डुबेको देखे राम्रो कार्य हुने। धनी व्यक्ति देखे धन प्राप्तिको योग। बदम खाएको देखे धन प्राप्ति। अन्डा खाएको देखे पुत्री प्राप्ति। आफ्नै सेतो कपाल देखे आयु बढ्ने। बिच्छी देखे प्रतिष्ठा प्राप्त हुने। पहाड चढेको देखे उन्नति मिल्ने। तरबार देखे शत्रुसँग विजय भइन्छ। हरियो साग देखे प्रसन्न हुने। तोप देखे शत्रु नष्ट। खरबुजा खाएको देखे कसैसँग दुश्मनी हुन सक्छ। जहाज देखे टाढाको यात्रा हुने। कस्तो सपनाको फल कस्तो हुन्छ यो जानकारी हामी तपाईको माझमा दिइसकेका छौँ। यस्तै यस्तै राम्रो खालको भिडियो तथा नयाँ नयाँ जानकारीको लागि हाम्रो सिद्धार्थ डिजिटल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि अर्को महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित हुनेछौँ भन्दै यस जानकारीबाट म गोविन्द बस्नेत पनि।